स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले कक्षा 10 मा नेपाली माध्यमबाट कार्यालय सञ्चालन तथा लेखा विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई बैङ्क नगदी किताबको एउटा प्रश्न हल गरेर देखाउन गइरहेको छु। तपाईले देखिरहनु भएको यो प्रश्न चाहिँ पाठ्यक्रम विकास केन्द्रले निष्कासन गरेको नमुना प्रश्नपत्रबाट मैले लिएको छु है त। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, प्रश्नमा के लेखेको छ? जिल्ला प्रशासन कार्यालय रसुवाका निम्न कारोबारहरूका आधारमा बैङ्क नगदी किताब तयार पार्नुहोस् भनिएको छ। तपाईलाई यहाँ केही कारोबारहरू दिएको छ, यसकै सहायताले बैङ्क नगदी किताब तयार गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईले एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यी सम्पूर्ण खर्चहरूको चाहिँ भुक्तानी निकासा कहिले प्राप्त भयो त्यो हेर्नुपर्ने हुन्छ है। यदि तपाईहरूलाई प्रश्नमा चाहिँ भुक्तानी निकासा सोही दिन प्राप्त भयो भने प्रत्येक कारोबारको तपाईले त्यही दिनै भुक्तानी निकासा प्राप्त भयो भनेर देखाउनु पर्ने हुन्छ। यदि महिनाको अन्तिममा प्राप्त भएको छ भने यी सबै कारोबारहरूको महिनाको अन्तिममा तपाईले भुक्तानी आदेश प्राप्त भयो भनेर देखाउनु पर्ने हुन्छ। अब यो प्रश्नमा हेर्नुहोस् त, 9 नम्बरमा के लेखेको छ? पौष महिनामा भएका विभिन्न खर्चहरूको कोलेनिका मार्फत भुक्तानी निकासा प्राप्त भयो भनिएको छ। भनेपछि यी सम्पूर्ण कारोबारहरूको चाहिँ भुक्तानी निकासा कोष तथा लेखा नियन्त्रण कार्यालयले चाहिँ पौष महिनाको 29 गते अर्थात् महिनाको अन्तिममा गरिदिएको छ। अब हामीले यी सम्पूर्ण कारोबारहरूको भुक्तानी निकासा प्राप्त भयो भनेर एकैचोटि अन्तिममा देखाउनु पर्ने हुन्छ है त। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईले यो स्थानीय तहमा चाहिँ टिक लगाउनु होला है त। यहाँ तपाईले कार्यालयको नाम लेख्नु होला। हेर्नुहोस् त, यहाँ कार्यालयको नाम के दिएको छ? जिल्ला प्रशासन कार्यालय रसुवा भनिएको छ। तपाईले यहाँ जिल्ला प्रशासन लेख्नु होला र कार्यालयमा टिक लगाउनु होला र रसुवा पनि लेख्नु होला। अब तपाईले यो कार्यालय कोड नम्बर चाहिँ लेख्नु पर्दैन। अब यो बैङ्क नगदी किताबको तल तपाईले साल र महिना पनि लेख्नु पर्ने हुन्छ है त। अब यो सबै कारोबारहरू चाहिँ 2080 सालसँग सम्बन्धित छ। तपाईले यो साल पछि 2080 लेख्नु होला र यो कुन महिनाको कारोबार हो? यो पौष महिनाको कारोबार हो हैन। तपाईले यहाँ महिना पछि पौष लेख्नु पर्ने हुन्छ। अब यो बजेट उपशीर्षक नम्बरमा तपाईले केही पनि लेख्नु पर्दैन। अब विद्यार्थी मित्रहरू, यी सम्पूर्ण कारोबारहरूको चाहिँ हामी गाेश्वारा भाैचर तयार नगरिकन सिधै प्रविष्टि गर्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त, कमा के लेखेको छ? 2080 9 महिना 1 गते घर भाडा बापत रु 10,000 को भुक्तानी आदेश दिइयो भनिएको छ। अब यो कार्यालयले चाहिँ कोलेनिकालाई 10,000 को चाहिँ घर भाडा तिरिदिनु भनेर भुक्तानी आदेश दिएको रहेछ। यो भनेको सामान्य खर्चको कारोबार हो। सामान्य खर्चको कारोबारलाई तपाईले दुईवटा खातामा देखाउनु पर्ने हुन्छ। एउटा भनेको बजेट खर्च खाता, अर्को भनेको बैङ्क मौजदात हैन। बजेट खर्च खाताको चाहिँ तपाईले रकम महलमा देखाउनु पर्ने हुन्छ भने बैङ्क मौजदातको चाहिँ क्रेडिट महलमा देखाउनु पर्ने हुन्छ र यसलाई बाँकीमा तपाईले माइनसमा अथवा ब्राकेट दिएर लेख्नु पर्ने हुन्छ, कोष्ठ दिएर लेख्नु पर्ने हुन्छ है त। ल, अब सबैभन्दा पहिला त हामी मिति लेख्छौँ है। ल, यहाँ तपाईले मिति लेख्नु होला है, 2080 9 महिना 1 गते। अब यो भाैचर नम्बरमा तपाईले क लेख्नु होला है त। अब विवरणमा तपाईले यही घर भाडा भुक्तानी लेख्नु होला। ल विद्यार्थी मित्रहरू, जुन यो 10,000 छ नि, यसलाई तपाईले बजेट खर्चको रकम महलमा लेख्नु होला है त। ल 10,000। अब यही 10,000लाई तपाईले बैङ्क मौजदातको क्रेडिट महलमा पनि देखाउनु पर्यो है। ल लेखौँ 10,000। अब विद्यार्थी मित्रहरू, तपाईले यो 10,000लाई बाँकी महलमा चाहिँ कोष्ठ दिएर लेख्नु पर्ने हुन्छ। किन भन्दाखेरि यो क्रेडिट महल भनेको माइनस हो, डेबिट महल भनेको प्लस हो। अब यो माइनसलाई तपाईले बाँकीमा सार्दाखेरि कोष्ठ दिएर सार्नु पर्ने हुन्छ। लेखौँ यहाँ 10,000 लेखौँ। अब विद्यार्थी मित्रहरू, तपाईले चाहिँ यो घर भाडाको खर्च संकेत यहाँ लेख्नु पर्ने हुन्छ। घर भाडाको खर्च संकेत कति हो? 28142 हो हैन। ल लेखौँ यहाँ 28142। अब विद्यार्थी मित्रहरू, तपाईको यो सकियो। अब हामी दोस्रो कारोबारलाई पनि यसरी नै प्रविष्टि गर्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त, खमा के लेखेको छ? 2080 9 महिना 5 गते खरिदार श्रीकृष्ण राईलाई फर्निचर खरिद गर्न रु 50,000 पेस्की दिइयो। यो त पेस्कीसँग सम्बन्धित कारोबार रहेछ। विद्यार्थी मित्रहरू, पेस्की कारोबारलाई तपाईले जहिले पनि तीनवटा खातामा देखाउनु पर्ने हुन्छ है त। एउटा भनेको चालु आर्थिक वर्षको पेस्की खाताको दिएकोमा, बजेट खर्चमा र बैङ्क मौजदातमा देखाउनु पर्ने हुन्छ है त। ल अब तपाईले यहाँ यो मिति लेख्नु होला है त। ल यहाँ मिति लेखौँ। अब यहाँ तपाईले ख लेख्नु होला। अब तपाईले यहाँ चाहिँ खरिदार श्रीकृष्ण राई फर्निचर खरिद पेस्की लेख्नु होला है त। ल अब तपाईले सबैभन्दा पहिला त चालु आर्थिक वर्षको पेस्कीको दिएको महलमा तपाईले देखाउनु पर्ने हुन्छ। कति रकम दिएको छ? 50,000 हैन। ल यहाँ 50,000 लेखौं। यही 50,000लाई तपाईले बजेट खर्चको रकम महलमा पनि देखाउनु पर्ने हुन्छ, लेखौं। अब यो 50,000लाई तपाईले बैङ्क मौजातको क्रेडिटमा देखाउनु पर्यो, लेखौं यहाँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस्, बाँकी महलमा माइनस 10,000 छ। अब यो क्रेडिट महलमा 50,000 छ। क्रेडिट महल भनेको पनि माइनस हो। अब माइनस माइनस के हुन्छ? जोडिन्छ है, रकम जोडिन्छ, तर यो ब्राकेटमै लेख्नु पर्ने हुन्छ। ल यहाँ लेखौं 60,000 है। ल ब्राकेटमा लेखौं 60,000। अब विद्यार्थी मित्रहरू हामीले यो फर्निचरको खर्च संकेत नम्बर पनि यहाँ देखाउनु पर्ने हुन्छ। यसको खर्च संकेत कति हो? अब यसको खर्च संकेत भनेको चाहिँ 31123 हो हैन। ल यहाँ लेखौं 31123। अब हामी यो ग नम्बरलाई पनि यहाँ प्रविष्टि गर्न गइरहेका छौँ है त। अब गमा के लेखेको छ हेर्नुहोस् त, 2080 9 महिना 15 गते खरिदार श्रीकृष्ण राईले पेश गर्नुभएको रु 45,000 को फर्निचर खरिदको बिल आधारमा निजको पेस्की फर्छ्यौट गरियो भनिएको छ है। यो त पेस्की फर्छ्यौटको कारोबार हो हैन। अब यो पेस्की फर्छ्यौटको कारोबारलाई हामीले तीनवटा खातामा देखाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यहाँ पेस्कीको रकम र यो खर्च भएको रकम चाहिँ फरक फरक छ, त्यही भएर हामीले तीनवटा खातामा देखाउनु पर्ने हुन्छ। एउटा भनेको चालु आर्थिक वर्षको पेस्की खाताको फर्चिएको महलमा, त्यसपछि बजेट खर्च खातामा, त्यसपछि हामीले बैङ्क खातामा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्र यसलाई कसरी देखाउने भने सबैभन्दा पहिला तपाईले जुन उसलाई पेस्की दिएको थियो नि 50,000, त्यो नै उसले फर्छ्यौट गरेको हो हैन। त्यसलाई तपाईले चालु आर्थिक वर्षको पेस्की खाताको फर्चिएको महलमा देखाउनु पर्ने हुन्छ है 50,000लाई। र त्यही 50,000लाई तपाईले बजेट खर्चमा कोष्ठ दिएर देखाउनु पर्ने हुन्छ। र यो जुन उसले 45,000 को बिल दिएको छ नि, यो 45,000लाई चाहिँ हामीले बजेट खर्च खातामा कोष्ठ नदिकन लेख्छौँ हैन। र यो जुन 50,000 र 45,000 को फरक छ 5,000, त्यो 5,000 त उसले फिर्ता गरेको छ, त्यसलाई हामीले बैङ्क मौजातको डेबिट महलमा देखाउनु पर्ने हुन्छ है त। ल अब यसलाई देखाउँ त। सबैभन्दा पहिला तपाईले मिति लेख्नु होला है। ल यो मितिलाई तपाईले लेख्नु होला। ल अब तपाईले यहाँ चाहिँ ग लेख्नु होला है। अब तपाईले यहाँ चाहिँ के लेख्नु होला भने खरिदार श्रीकृष्ण राई फर्निचर खरिद पेस्की फर्छ्यौट। अब तपाईले जुन यो उसलाई पेस्की दिएको थियो 50,000, उसले त्यो फर्छ्यौट गरेको, यसलाई तपाईले यहाँ लेख्नु पर्ने हुन्छ। फर्चिएको महलमा लेखौँ यहाँ 50,000। अब यही 50,000लाई तपाईले बजेट खर्चको रकम महलमा कोष्ठ दिएर लेख्नु पर्ने हुन्छ। लेखौँ यहाँ 50,000। ल अब विद्यार्थी मित्रहरू तपाईले चाहिँ अब बजेट खर्चकै रकम महलमा चाहिँ 45,000लाई ब्राकेट नदिकन लेख्नु पर्ने हुन्छ है त। ल लेखौँ 45,000। अब यो दुईटाको जुन फरक रकम छ त्यसलाई तपाईले बैङ्क मौजातको डेबिट महलमा देखाउनु पर्ने हुन्छ। अब यो 5,000 त खर्च भएको छैन, फिर्ता आएको छ, त्यो भएर हामीले डेबिट महलमा देखाउनु पर्ने हुन्छ। देखाउँ यहाँ 5,000। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यो बाँकी महलमा चाहिँ माइनस 60,000 छ। अब यो माइनस 60,000 प्लस 5,000 गर्यो भने कति आउँछ? माइनस 55,000 आउँछ। यसलाई हामी कोष्ठमा लेखौँ है त, 55,000। ल अब विद्यार्थी मित्रहरू तपाईले यहाँ चाहिँ फर्निचरको बजेट नम्बर लेख्नु पर्ने हुन्छ है त, 31123 लेखौँ यहाँ। ल यो सकियो। अब विद्यार्थी मित्रहरू हामी अर्को कारोबारको पनि यसरी नै प्रविष्ट गर्छौँ है त। हेर्नुहोस् त घमा के लेखेको छ, 2080 9 महिना 25 मा यस महिनाको कुल तलब रु 2,20,000 मध्ये नियमानुसारको कर्मचारी सञ्चय कोष र रु 2,000 कर कट्टी गरी तलब निकासा आदेश दियो भनेको छ। अब यहाँ चाहिँ कुल तलब कति हो? 2,20,000 हो। यो 2,20,000बाट कर्मचारी सञ्चय कोष नियमअनुसार र 2,000 चाहिँ कर कट्टी गरेर बाँकी रकम चाहिँ कर्मचारीको खातामा दाखिला गरिदिएको रहेछ हैन। अब तपाईले के निकाल्नु पर्ने हुन्छ भने कर्मचारी सञ्चय कोषको रकम निकाल्नु पर्ने हुन्छ। अब तपाईले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यो कर्मचारी सञ्चय कोष जहिले पनि बेसिक तलबको 20% हुन्छ है। अब प्रश्नमा त बेसिक तलब दिएको छैन, कुल तलब दिएको छ। यो कुल तलब चाहिँ जहिले पनि बेसिक तलबको 110% हुन्छ। अब तपाईले कसरी निकाल्ने? यो 2,20,000लाई 110 ले भाग गर्ने र 20 ले गुणा गरिदिएपछि तपाईको 40,000 आउँछ कर्मचारी सञ्चय कोष हैन। त्यही 40,000 नै के हो? कर्मचारी सञ्चय कोष खातामा जम्मा हुन्छ। अब विद्यार्थी मित्र तपाईले यस कारोबारलाई कसरी प्रविष्टि गर्ने भने पहिला त तपाईले यो कुल तलबलाई चाहिँ बजेट खर्चमा राख्नुपर्ने हुन्छ र जे जे कट्टी गरेको छ नि कर्मचारी सञ्चय कोष कर, यसलाई तपाईले विविध खाताको क्रेडिटमा देखाउनु पर्ने हुन्छ र यो 2,20,000बाट यो कट्टी गरिएको रकम काटिसके पछाडि तपाईले बाँकी रकमलाई चाहिँ बैङ्क मौजातमा क्रेडिट महलमा देखाउनु पर्ने हुन्छ है त। ल यसलाई देखाउ यहाँ, पहिला यहाँ मिति लेखौँ त। अब यहाँ घ लेखौँ। अब यो विवरणमा चाहिँ तपाईले कर्मचारी सञ्चय कोष र कर कट्टी गरी तलब वितरण गरियो भनेर लेख्नु होला है त। अब विद्यार्थी मित्रहरू, कुल तलब 2,20,000लाई तपाईले बजेट खर्चको रकम महलमा देखाउनु पर्ने हुन्छ। यहाँ लेखौँ 2,20,000। अब विद्यार्थी मित्रहरू, जे जे कट्टी गरेको छ नि 2,000 र 40,000। अब 40,000 कसरी निकाल्ने मैले तपाईलाई बताइसकेको छु है। यो 2,20,000लाई 110 ले भाग गर्ने र 20 ले गुणा गर्ने, त्यो गर्दाखेरि कति आउँछ? 40,000 आउँछ। भनेपछि कर्मचारी सञ्चय कोष कति रहेछ? 40,000 रहेछ हैन। 40,000 प्लस 2,000 भनेको 42,000 हो। त्यसलाई तपाईले विविध खाताको क्रेडिट महलमा देखाउनु होला है त। यहाँ लेखौँ 42,000। ल अब विद्यार्थी मित्रहरू, तपाईले 2,20,000बाट 42,000 काटेर बैङ्क मौजातको क्रेडिट महलमा देखाउनु होला है त। कति हुन्छ? अब यहाँ हुन्छ 1,78,000 हैन। ल अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यहाँ बाँकीमा माइनस 55,000 छ। अब यो क्रेडिट भनेको पनि माइनसै हो। अब तपाईले के गर्नु पर्यो? यो रकमलाई जोड्नु पर्यो र यहाँ चाहिँ कोष्ठमै लेख्नु पर्यो है। 55,000 प्लस 1,78,000 गर्यो भने कति हुन्छ? यहाँ हुन्छ 2,33,000। ल यहाँ कोष्ठमै लेखौँ 2,33,000 हैन। ल अब तपाईले यहाँ चाहिँ संकेत नम्बर पनि लेख्नु पर्ने हुन्छ है। अब यो तलबको खर्च संकेत नम्बर कति हो? 241 हैन। ल अब विद्यार्थी मित्रहरू, यो प्रश्नमा चाहिँ हामीलाई चाहिँ यो कर्मचारी सञ्चय कोष र यो कर कट्टीको जुन रकम छ त्यसलाई सम्बन्धित कार्यालयमा दाखिला गरियो भनेर दिएको छैन। अब सरकारी कार्यालयमा चाहिँ त्यो दाखिला गरेर पनि देखाउनु पर्ने हुन्छ। यदि हामीलाई प्रश्नमा भनेन भने तपाईले दाखिला गरेर देखाउनु पर्दैन। यदि दाखिला गरेर देखाउन मन छ भने तपाईले देखाउन सक्नुहुन्छ। त्यो दाखिला गरेर देखाउँदाखेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो 42,000 छ त्यसलाई चाहिँ विविध खाताको डेबिटमा लेख्नुपर्ने हुन्छ र त्यही 42,000लाई तपाईले बैङ्क मौजातको क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। यदि तपाईलाई यो 8 अङ्कको प्रश्नमा सोधेको छ भने तपाईले त्यो पनि देखाउनु होला है त। म चाहिँ यहाँ यो दाखिला गरेर पनि देखाइदिन्छु है त। अब तपाईले यहाँ मिति यही लेख्नु होला है, 2080 9 महिना 25 गते। अब तपाईले यहाँ कट्टी रकमहरू चाहिँ सम्बन्धित कार्यालयमा दाखिला भनेर लेख्नु होला हैन। अब तपाईले के गर्नु होला भन्दाखेरि यही 42,000लाई चाहिँ ठ्याक्कै कपी गरिदिएर तपाईले डेबिट महलमा देखाउनु होला है त। र यही 42,000लाई तपाईले कहाँ देखाउनु होला भन्दाखेरि बैङ्क मौजातको क्रेडिट महलमा पनि देखाउनु होला। ल अब हेर्नुहोस् त, 2,33,000 र 42,000 जोड्नुहोस् र तपाईले बाँकी महलमा देखाउनुहोस् कति हुन्छ? यहाँ हुन्छ 2,75,000 हैन। ल लेखौँ 2,75,000। ल अब विद्यार्थी मित्रहरू, हामी अन्तिममा के गर्छौँ भन्दाखेरि यी सम्पूर्ण खर्चहरूको चाहिँ बजेट निकासा प्राप्त भयो, भुक्तानी निकासा प्राप्त भयो भनेर देखाउँछौँ है त। अब हेर्नुहोस् त, ङ नम्बरमा के लेखेको छ? मिति 2080 9 महिना 29 मा पौष महिनामा भएको विभिन्न खर्चहरूको कोलेनीका मार्फत भुक्तानी निकासा प्राप्त भयो भनिएको छ। अब तपाईले यी सम्पूर्ण खर्चहरूको चाहिँ भुक्तानी निकासा महिनाको अन्तिममा प्राप्त भयो भनेर देखाउनु पर्ने हुन्छ। अब तपाईले यो मितिलाई त्यहाँ लेख्नु होला हैन, 2080 9 महिना 29 गते। अब यहाँ तपाईले ङ नम्बर लेख्नु होला। ल अब यहाँ तपाईले चाहिँ भुक्तानी निकासा प्राप्त भयो भनेर लेख्नु होला है त। अब विद्यार्थी मित्रहरू, तपाईले भुक्तानी निकासा प्राप्त भयो भनेर देखाउँदा फेरि जुन यो बाँकी महलमा अन्तिममा 2,75,000 छ त्यसलाई देखाउने हो है। तपाईले 2,75,000लाई अब तपाईले डेबिट महलमा देखाउनु पर्यो। लेखौँ यहाँ 2,75,000। अब हेर्नुहोस् त, 2,75,000 माइनसमा छ। अब यो 2,75,000 भनेको प्लसमा छ। अब प्लस माइनस 0 हुन्छ। अब तपाईँले यहाँ 0 लेख्नु होला अथवा ड्यास लेख्न पनि सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईँले 2,75,000लाई तपाईँले विविध खाताको चाहिँ क्रेडिट महलमा पनि देखाउनु पर्ने हुन्छ। लेखौँ यहाँ 2,75,000। ल सक्यो। अब हामी के गर्छौँ भने जम्मा गर्छौँ है, टोटल गर्छौँ। ल अब तपाईँले बैङ्क मौजातको डेबिट महलको सबै जोड्नुहोस् त। यो दुईटा जोड्यो भने कति हुन्छ? 2,80,000 हुन्छ। यहाँ लेखौँ यहाँ 2,80,000। अब तपाईँले क्रेडिट महलको पनि सबै जोड्नुहोस्, यहाँ पनि तपाईँको कति हुन्छ? 2,80,000 हुन्छ। लेखौँ यहाँ 2,80,000। अब विद्यार्थी मित्रहरू, यहाँ चाहिँ तपाईँले जेरो लेख्नु होला हैन। अब हेर्नुहोस् त, यो बजेट खर्चको यो सबै जोड्नुहोस्, ब्राकेटको चाहिँ घटाइदिनुहोस्, कति हुन्छ यहाँ? ल यहाँ आयो 2,75,000 हैन। ल लेख्नु होला यहाँ 2,75,000। अब विद्यार्थी मित्रहरू, तपाईँले यो चालु आर्थिक वर्षको पेस्कीको पनि त्यसरी नै टोटल गर्नु होला। अब दिएकोमा 50,000 छ, त्यही 50,000 लेख्नु होला र फर्छेकोमा पनि 50,000 छ हैन। ल लेखौँ यहाँ 50,000। अब यहाँ पनि 50,000 लेखौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, अब यो विविध खाताको डेबिट महलमा कति छ? 42,000 छ, लेख्नु यहाँ 42,000। अब यो क्रेडिटको सबै जोड्नुहोस्, कति हुन्छ? यो 42,000 र 2,75,000 जोड्यो भने कति हुन्छ? यहाँ हुन्छ 3,17,000 हैन। लेखौँ यहाँ 3,17,000।
अब यति गर्नुभयो भने तपाईको फुल मार्क्स आउँछ हैन। ल, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त, धन्यवाद।